शिवमेकं पदे नित्य शिखराय नमो नमः। ओम अपवित्रो पवित्रो वा सर्वस्तागति यत् समर्थ पुण्डरीकाक्षे ब्राह्मे शुचि सर्वदा। ओम नमः शिवाय। सर्वशुचिरो भव, वाक्य शुद्धि भव। सोहम शिव। सहस्रो मेरो बन्धु मित्रहरूमा जति पहिले अघि नै लाभ हेरिरहनु भएको थियो, म उहाँहरूमा विनम्र अनुरोध गर्छु। अब बत्ती लाइनको कारणले बत्ती गयो, अब फेरि अहिले आएको छ। र यो समग्र रूपले आज खङ्ग्रा सूर्यग्रहण साधकहरूको लागि उत्तम दिन हो भन्दै र प्रत्येक मानव जातिहरूले धर्म अपनाइदिनु होला र धर्मको संस्कारभित्र रहेर भगवानको पुकार गरिदिनु होला भन्दै म अब वैराग्य नामक शिवगीता पस्किन गइरहेको छु। यो संसर्गमा अघि मैले जे जति भने धर्मद्वारा रक्षित भएर धर्मले हामीलाई रक्षा गर्नुपर्छ र हामीले अरूको रक्षा गर्न सक्छौँ भन्ने हाम्रो भनाइ हो। म शाकाहारी अघोर अघोरी अघोरा यी तिनटै पदको अँगालेर चलेको। मृत्युञ्जय शरणागतिम त्राहि माम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्त मूर्तेर्मूर्छित मामृता सर्वे रुद्रे तस्मै रुद्राय नमस्तु। हो, एउटा शिवको शिवांशी हुँ म, यानि कि यो भवको पापाचार दुराचार नाशक दशम अवतार कल्की भगवानको पुजारी पनि हुँ म। जतिपय हजुरहरूले पञ्चशूल बाहिर देख्नु भएको छ, यो नेपाल भूमिमा काहीँ पनि छैन यस्तो पञ्चशूल। हजुरहरूले यसको दर्शनले पनि धेरै रोग व्याध दोषहरू नाश गरिसकेको छु मैले। त त्यस कारणले यो पञ्चशूल यानि कि पृथ्वी जल तेज आकाश वायुलाई नै पुजेर बसेको छु प्रत्यक्ष रूपमा। दशम अवतार कल्की रूपधारणम म्लेच्छे सकल ध्वस्त भयो धर्म प्रतिपालनम। धर्मले अवश्य पालन गर्छ र धर्मले अवश्य विष्णु अवतार राजालाई पुनः स्थापित गर्छ भन्दै हो, विष्णु अवतार भन्दैछु है। मैले कुनै पक्ष लिएको छैन। विष्णु अवतार भएर प्रजाको रक्षित गर्नको लागि शिव शाकाहारी अघोरीले यस्तो यज्ञ लगाउनलाई सहमति दियोस्, जसले गर्दा मैले नेपाल र नेपाली र राजसंस्था र विष्णु अवतार र पृथ्वीमा परेको भवमा परेको बिजोग र विपत्ति र आपत्ति र अकाल मृत्युहरूको प्राणी प्राणितको भएको यो भौतारीको आत्माहरूले विनाशकाले विपरीत बुद्धि सबै प्राणीहरूलाई यो विनाश बुद्धि लगाइदिएको कारणले शान्तमय छाउनको लागि नेपाल राज्यले म निराकार साकारी अघोरी बाबाले तोकिएको ठाउँमा यज्ञ लगाउनको लागि म आह्वान गर्दछु या मलाई स्वीकृति दियोस् कि प्रत्येक प्रधानमन्त्रीदेखि लिएर प्रत्येक सेनापतिदेखि लिएर प्रत्येक व्यक्तिहरूले त्यसमा शान्ति कामनाको लागि चौर होम्न आउनुपर्नेछ। अनि हेर्नुहोला, त्यसको 90 दिन पश्चात पृथ्वीमा शान्ति अवश्य डाँडाबाट च्याएर यता हेर्नेछन् र फेरि साधना पूर्ण गरेर कुनै गुफा वडारबाट म या कुनै ठाउँबाट मेरो यज्ञ छ बाहिर ठुलो यो पञ्च 10 कुमारी सहित प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारी तृतीया चन्द्रघण्टा कुष्माण्डीति चतुर्थकं पञ्चमं स्कन्द मातेति खटकात्यायन सप्तमं कालरात्रि महागौरी चाष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितम। नवदुर्गा माताको रूपमा कुमारी केटीहरूलाई समेत पूजित गरेर दसको नाममा महाकाली चण्डमुण्डनाशिनी चण्डघातिनी आमा कालीको स्वरूप मान्दै 10 कुमारीहरूलाई पूजन गरेर आएको 2072 साल श्रावण महिनादेखि जतिखेर भूकम्प गयो। तिनीहरूलाई नै साथी राख्दै सहस्रो नेपाल र नेपालीहरूमा अब फेरि दैवी विपत्तिहरू भवाभय ठुलो नहोस् भन्दा नि भगवान् ब्रह्म भन्नुहुन्छ, बाबु मैले गरेको सृष्टि मेरै सन्तानहरूले कुबाटो जानुको कारण आफूले कर्म गरेको भोगको दण्ड मानवले आफैले पस्किएर आफैले आर्जन गरेको वस्तु हो, त्यो भोग्नै पर्छ। यसैले भन्छ हो। अहिले विनाशकाले विपरीत बुद्धि, सबैमा बुद्धि विपरीत भएको छ। त्यो विपरीतको कारण अनेक किसिमका रोग दोषहरू देखा परेको छ भन्दै अब समग्र रूपमा शिवगीता नामक प्रथम अध्याय, दोस्रो अध्याय, तेस्रो अध्याय, चौथो अध्यायसम्म मैले वर्णनको रूपमा गएको छु। यो नेपाली भाषाको छ। कतिपय मेरा भारतीयतिर मित्र बन्धुहरू भक्त दाजुभाइ मित्रहरू पनि हुनुहुन्छ या गुरुभाइ गुरुहरू पनि हुनुहुन्छ। त यिनीहरू भन्नुहुन्छ, महाराज तपाईँ हिन्दीबाट बोलिदिनुहोस् न। समग्र रूपले म एक नेपाली भूमिमा आमाको शरीरबाट पछारिएको व्यक्ति हुँ। त्यस कारणले यो बोल्ने समय पनि आउँछ, बोलाउँला। यो यसमा शिवगीता नामक यो नेपालीबाटै छ र यसलाई बरु हामी पछि मथन गरेर बोल्न सकिन्छ। र समस्त नेपाली दाजुभाइ र नेपालवासी र प्रत्येक नेपाली भाषा बुझ्नेहरू जति कुनै जाति राई मगर लिम्बू तमाङ गोरे कोही केही पनि छैन, हो सबैको नेपाली। आफ्नो जातिको भाषा बोल्छन् तर नेपाललाई शिरमा राखेर। तर नेपालीले यो चाहिँ शिरमा राख्न बिर्सिनु भएन। धर्म कहाँबाट आयो भन्दाखेरि व्याख्या गरिदिनु पर्यो कि यो धर्मद्वारा धरित पृथ्वी, धर्मद्वारा रक्षित यी सूर्य ग्रह, सूर्य, पृथ्वी, जल, तेज, आकाश, वायु, यिनकैमा अन्तिममा हामी उत्पत्ति र लय हुने हौँ। जसरी अघि नै मैले आकाशबाट वायु, वायुबाट तेज, तेजबाट पसिनाद्वारा पानी, पानीद्वारा फ्यान भएर बनेको पृथ्वीमा हामी बास बस्छौँ, राज गर्छौँ, राज्य गर्छौँ र धर्मको नीति जान्दैनौँ भन्छौँ। हामीले बनाएको पृथ्वी, हामीले बनाएको नेपाल। नेपाली भएर नेपालको चिनारी गुम्यो, नेपाली नेपालीमा झगडा बढ्यो किन हो? जातित्वको दङ्गा फैलियो किन? सम्प्रदायबाट। वैदिक बन, सनातनी बन, हिन्दू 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 जबसम्म भन्छौ, हेर यो गौ हत्या, यो अत्याचार, नेपालको झन्डा जलाइने, कहिले के त कहिले के, राजनीति त विकासमा हुनुपर्थ्यो, नबोल्ने अबोध झन्डा, नबोल्ने पशुको हत्या, यो पनि धर्म भनेर पिटाएर पृथ्वीमा भित्रिने र बास दिने सबै यी वस्तुहरूदेखि कृपया कृपया फोन नगरिदिनु होला। म अब यो अहिले मेरो साधना साध्यको लागि लागेको छु र पढाइको लागि लागेको छु। कृपया मलाई यो फोन अहिले डिस्टर्ब नगरिदिनु होला भन्दै तपाईँको फोन काटिदिएँ मैले अहिले। जय हो भोलेनाथ, शरणागतम नमः शिवाय, शिवाय सततम नमो नमः, पार्वतीपति हरे परमात्मे नमः, भरत कलशनाशाय श्री योगी रूपाय नमो नमः, साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो नमः शिवाय, शिवाय सततम नमो नमः, पार्वतीपति हरे परमात्मे नमः। कृपया भक्तवत्सल मित्रहरू, नेपालवासीहरू, अहिले म पूजाको आराधनामा छु, कृपया मलाई डिस्टर्ब नगरिदिनु होला है। र प्रसङ्ग पछि जोड्नु होला, म जानेको उत्तर दिनेछु। र योभन्दा अब विशेषज्ञ गुरुहरू पनि हुनुहुन्छ, त्यो विषयमा पनि हजुरहरूले प्रसङ्ग जोड्नु होला, तर कृपया अहिले मलाई डिस्टर्ब नगरिदिनु होला भन्दै फेरि भगवान् प्रभु हुई आज सूर्य खङ्ग ग्रास भन्दै र मैले अब भगवान् यी शिवको महिमै लागे, शिवकै तत्त्वमा लागे हो। र त्यस कारणले अहिले मैले फेरि यो कुराहरू कृपया कृपया मित्रजनहरूको हुनुहुन्छ होला, मलाई यो अहिले डिस्टर्ब नगरिदिनु होस्, मैले बारम्बार भन्दैछु है। साम्ब सदाशिव गौरीपति हर महादेव शम्भो नमः शिवाय। अब वैराग्यको विरजा दीक्षा सहितको यो पाँचौँ अध्याय, श्रीरामलाई वरदान दिएको प्रसङ्ग। श्री सुतौवाच। भगवान रामलाई वरदान दिनको लागि श्री शिव उपस्थित हुनुभयो। त रामको प्रसङ्ग, रामले भौतारिएर यहाँसम्म जानुको क्रम पनि रावणले जब सीता हरेर लिएर गयो हो, त्यो भौतारामा मायारूपीको फन्दामा र वेगमा परेर राम अगस्त्य ऋषिमुनिहरूलाई सुझाउँदै त पुग्नुभयो। अगस्त्य ऋषिले देखाइदिएको मार्ग समातेर गोदावरी तटमा गएर उत्तरपट्टि बाहिनी गङ्गामा गएर शिवलिङ्गको आराधना गर्दै विराज दीक्षा सम्पन्न गर्नुभयो र शिव भगवान फेरि प्रकट भएर रामलाई वरदान दिनको लागि अगाडि सर्नुभएको प्रसङ्ग पाँचौं अध्यायले अब श्री रामलाई वरदान दिएको प्रसङ्ग श्री सुतौवाच भन्दै अब यस सबै कुराहरूलाई छोड्दै मैले गीता नामक उत्पत्ति या अनि यो हामी यो मानिस शरीरको संसार के हो र शरीरभित्र के छ यो सबै यसले 18 अध्यायसम्म वर्णन गरिएको छ। हरि ओम। अथो प्रावृद्धौ वक्तत्रो हिरण्ये रथो महान अनेको देव्यानन्तरौ सूचिमातै दतिगन्तरा। अर्थ सुतले भने यसपछि त्यस स्थानमा सुनद्वारा बनेको एउटा अत्यन्तै ठुलो रथ प्रकट भयो, अर्थात् देखा पर्यो जसमा जडिएका अनेकौं रत्नहरूको प्रकारले सबै दिशाहरू विचित्र किसिमको प्रकाशले सम्पन्न भएको थियो। सुतले मर्यादा पुरुषोत्तम श्री रामले भगवान श्री शिवको दर्शन पाउनुभयो। यानि कि त्योभन्दा अगाडि नन्दीहरू, उहाँका गणहरू, ब्रह्माहरू, विष्णुहरू, विष्णु चक्र र लक्ष्मी साथमा लिएर ब्रह्महंसमा सरस्वती लिएर सवारी भएको पनि रामले देख्नुभयो। नदुपान्तिकङ्गोडच्यो एमा चक्र ए चतुर्थकमय शूद्रदेह खलिनाड चतुरङ्ग गण संयुक्तम मुक्तापिता न विलये सदृदाद दिव्याय खदोजे। हरिओम यस्य जसका पाङ्रा नदीको किनार भएको हिलोमा गाडिएको थियो। शिव त अब त्यो रथरूपी देखा पर्यो, शिव चढेको रथ। तथा ती सुनद्वाराको खुर मोरिएका अथवा सुनको टाप लगाएको घोडाहरू पाङ्राले त्यसै रथलाई तान्दै थिए, जसका मोतीका छालहरू छलिएका तथा त्यहाँ लगाएका झन्डा साँडेको चिन्ह रहेको थियो। त त्यो सागरभित्रबाट यस्तो रथ निस्कियो, मोतीहरूले सजी सजाउ भएको रथहरू निस्कियो। हरि ओम। मग्धवानायिका युक्तं पट्टतलो एपशोभितां परिजात रुद्रभूत पुष्पं माला हे विरञ्चित। अर्थ जसको नगिचमा एक मदले उत्पन्न भएकी ढोई अर्थात् पोती हात्ती हिँडिरहेकी थिइन्, जसमाथि अथवा जसको पिठ्यौमा रेशमको गद्दी ओढाएको थियो अथवा देवताहरूद्वारा सेवा गरिएको र रथ पारिजातको फुलको मालाले सुशोभित भएको थियो। मृगनाभिसुमुद्रं भूत कस्तुरी मदपङ्किल कपुरारुरोए ध्रुर्मूर्तो गन्धधानुकृताष्टमध्रुवम्। अर्थ मृगको नाभिबाट उत्पन्न भएको कस्तुरीको सुगन्धले सम्पन्न कपुर र अगुरबाट निस्केको गन्धले फन्डा भमराहरूलाई आकर्षित गरिएको थियो। त वरिपरि शिवका गणहरू अनेक किसिमका या अनेक रूपका या जीवात्माहरू पनि देखिन थाल्यो भमराको रूपमा कोही। सर्वत्र घनो घोडाच्यो ए नाना बाध्ये समविन्तित वीणा वेणुस्तो ना शक्तिं किन्नरहि गण संयुकुलम। अर्थ रति प्रलयकालीन शब्द निकाल्ने अनेकौं किसिमका बाजा बजाएका वीणा बाँसुरी लगायत मधुर ध्वनि निस्किने बाजा बजाउन लागेका या किनारहरूद्वारा सम्पन्न किनारभरि वरिपरि पो त्यस्तो देखियो। एवं दृष्टा रथ श्रेष्ठं वृखाद्रुयर्थे शङ्कर अम्बाया सहितास्तत्रो पट्टतले अशिवन्तकटा। अर्थ यस प्रकारको अत्यन्तै उत्तम रथ देखिसकेपछि भगवान श्री शिव पार्वती सहित आफ्नो बाण साँडेबाट ओर्लिएर कपधो या ओछ्याउनाले सम्पन्न त्यो रथमा बस्नुभयो। यानि कि सजाएको त्यो कपडामाथि बिछौनामाथि अनेक फुलहरूले पारिजातले सजाएको रथ त्यो हात्तीमाथि बस्यो। निराजय सुरस्त्रीणाम एम श्वेत चामरो चालिनै दिव्याम व्याजनो ए पास्तेष्टो ए प्रष्टो ए नीललोहित। अर्थात् त्यस समयमा अप्सराहरू सेतो चमर डोला हुँदै दिव्य पङ्खा चलाएर भगवान श्री शिवलाई प्रसन्न गराउने काममा लागेका थिए।
हरि ओम शुभ सुवर्ण कङ्कणी निर्ध्वनि मञ्जु मञ्जिरत सिञ्चिते वीणा वेणु शोभने घृतै पूर्णमासीञ्जरगत्रमम्। अर्थात् त्यस समयमा शब्दहरू पाखुरामा लगाउने कडा बालाहरूको ध्वनि जस्तो निर्मल वा पवित्र पाउजूहरूको जस्तो आवाज सुनियो। पहाडहरूबाट, किनारहरूबाट त्यस्तो शब्दहरू ध्वनिहरू आउन थाल्यो। सुक केली कोलाराबे सेतो पारावस्थने उन्निद्रोहे भूखा फणिनम द्रसनादेवं हिरणम न नृत्यतु द्रसयन्तं श्वाश्रु चन्द्रकान्त कोटि सङ्गख्या। अर्थ शिव सुगाहरूमा वाक्यको सुमधुरता र सेता परेवाको आवाजले समग्र जगत गुन्जायमान भयो। यसै गरी प्रसन्नताका लागि ओम आफ्ना फणा उठाएका भगवान श्री शिवको शरीरमा सजिएका आभूषण रूपी सर्पहरूलाई देखे करोडौँ मयूर प्रसन्नतापूर्वक आफ्ना पखेटा फिजाई नाचिरहेका थिए वरिपरि। प्रणमन्तम एततो राम मुक्त्यार्थम ए वृखध्वजम अन्यान्ये रथुम दिव्यम द्रष्टतीनान्तरमात्मनम। अर्थात् त्यसपछि भगवान श्री शिवले आफूलाई भक्तिभावपूर्वक प्रणाम गरिएका मर्यादा पुरुषोत्तम श्री रामलाई उठाएर प्रसन्नतापूर्वक आफ्नो दिव्य रथमा ल्याउनुभयो। अब रामलाई भक्ति सम्पन्न भएर बसेका रामलाई र ज्ञान सम्पन्न र योग सम्पन्न र आत्मा सम्पन्न निर्मल भएका रामलाई र आत्मा र तत्व र म को भन्न खोजेका रामलाई उनले प्यारसहित या मायासहित उठाएर आफू बसेको ठाउँमा राख्नुभयो। कमण्डलु जले स्वच्छे सोयामाचेत्नत समाचाया व्यर्थे पुरतम स्वाङ्गे राम मुमातयति। हे राम, र सावधान पूर्व आफ्नो दिव्य कमण्डलुको स्वच्छ जलले आफूले आचमन गरेर श्री रामलाई पनि आचमन गराएर आफ्नो काखमा बसाउनुभयो। प्यारले मर्यादा श्री रामलाई भगवान शिवले काखमा बसाउनुभयो र भन्नुहुन्छ, अथ दिव्यम धनुस्तस्मै ददौ तुरीणमक्षयं मा पाशुपतम नामं दिव्यास्त्रम ए ददौ तदा। अर्थ यसपछि भगवान श्री शिवले मर्यादा पुरुषोत्तम श्री रामलाई दिव्य धनुष र अविनाशी ठोक्रो र महापाशुपत अस्त्र दिनुभयो। अब रामले त्यही पाशुपत अस्त्र रावणको क्षय गर्नको लागि, आफ्नो हरिएकी सीता ल्याउनको लागि अनेक किसिमका वैराग्यको दीक्षाको मार्गमा चाहिँ अगस्त्य मुनिको नलागिकन आफ्नो साम दाम दण्डभेदको प्रयोग गर्नको लागि, किन त्रिलोकधारी त्रिदेव अहङ्कारका पनि मालिक रसो रजो त्रिगुणको मालिक शिवै कहाँ उनी जाने बाटो देखाइदिनु भएको थियो। पूर्ण रूपले शिव खुसी पनि हुनुभयो र पूर्ण पाशुपत अस्त्र पनि शिवले रामलाई दिनुभयो। मर्यादा पुरुषोत्तम श्री रामको युद्धमा रावणको वध गरेर सीतालाई फिर्ता ल्याउने अभिलाषा थियो। त्यो अभिलाषा परिपूर्णको लागि भगवान श्री शिवले उहाँलाई दिव्य धनुषका साथै कहिल्यै बाण नसकिने ठोक्रो तथा आफ्नो दिव्य महापाशुपत नाम भएको अस्त्र पनि दिनुभयो। उसद्वारा उसले रावणको र त्यसका सेनाको वध गरेर सीतालाई फिर्ता ल्याउन सकोस्। रामलाई, हे राम, अब यसले भएपछि तिमी गर्न सक्छौ। उक्तस्तो तेन रामो अपि चादरम ए चन्द्रमौलिना जगन्नन्नाय शङ्करम रौद्रमुग्रमस्त्रीमिदं नृप। त्यसपछि उहाँले मर्यादा पुरुषोत्तम श्री रामसँग भन्नुभयो, हे राजन, यो मेरो जगत विनाश गर्ने अत्यन्तै उग्र अस्त्र हो। यो हे राम, जतिखेर म संहारकालीन प्रलयकाल रुद्रको रूप धारण गर्छु, यो पाशुपत नाम भएको अस्त्रलाई प्रयोग गर्छु। हो, रौद्र रूप जतिखेर म शिव रूपबाट, साम्य रूपबाट, त सदा शिव रूपबाट, शङ्ख रूपबाट, जटाधारी रूपबाट, नीलकण्ठ रूपबाट, भैरव काल भैरव रूपबाट, शमशान रूपबाट त म अलग हुन्छु। यो संसार मैले प्रलय गर्ने समय आउँछ, त्यतिखेर म रौद्र रूप धार्छु। रौद्र रूप धार्दा मैले यो जगतको अहंकार र पशु समान बुद्धि भएको मानिसहरूलाई त्यो पशु बुद्धि नाश गर्नको लागि म पशुपतिको नामले पाशुपत अस्त्र नामको अस्त्रले म संसारको नाश पनि गर्छु। हे राम, त्यस कारणले तिमीले ठुलो महाप्रलय र आफूलाई नै मार्न आइलागेपछि मात्रै यो अस्त्र प्रयोग गर्नु। युद्धबाट भागेका कायरता लिएर शरणमा आएकालाई यो अस्त्र प्रयोग नगर्नु भनेर सम्झाउँदै हुनुहुन्छ। व्याख्या यसरी भगवान श्री शिवले आफ्नो अति उत्तम अस्त्र मर्यादा पुरुषोत्तम श्रीरामलाई दिएपछि उहाँलाई त्यसको शक्तिको विषयमा बताउने सिलसिलामा भन्नुभयो, यो कुनै सामान्य अस्त्र होइन है राम, किनकि यसद्वारा समग्र जगतको विनाश गर्न सकिन्छ। त्यसकारण यसबाट रावणले कुनै पनि अवस्थामा बच्नै सक्दैन। त हे राम, अतो नेतम ए प्रयोक्ताभ्याम सामान्य ए समराधिके अन्यान्यास्ति ए प्रतिघाते मेघ तस्य ए भुवनत्रय तस्मात् प्राणत्याये रामं प्रयोक्तो ए व्यामुपस्थिते अन्यद्रत्ययुक्तं तु जगति संक्षेतकृत भवति। हे राम, यसकारण सामान्य किसिमका युद्धमा यसको प्रयोग नगर्नु कि तिनवटै लोकमा यसलाई निस्तेज पराउने अर्को कुनै अस्त्र छैन है राम। यसको सट्टामा अवश्य सृजना भएका मात्र म यसको प्रयोग गर्नु अथवा अन्त्य अवस्थामा मात्र यसको प्रयोग गर्नु है राम। भगवान श्री शिव व्याख्या गर्ने सिलसिलामा भन्नुहुन्छ, हे श्री राम, पाशुपति अस्त्र दिँदै उहाँलाई सम्झाउने सिलसिलामा भन्नुहुन्छ, यो तिनवटै लोकको यो अस्त्रलाई शान्त पार्ने क्षमता भएको अर्को कुनै अस्त्र छैन राम। यसद्वारा समग्र जगतको विनाश गर्न सकिन्छ। यसैले जबसम्म सामान्य किसिमको युद्ध चलिरहन्छ त्यस समयसम्म यसको प्रयोग नगर्नु। जब युद्धमा आफ्नो प्राण सङ्कटमा पर्ने अवस्था सिर्जना उत्पत्ति हुन्छ, त्यस अवस्थामा यो अस्त्र प्रयोग गर्नु रावणको वध गर्न सम्भव हुनेछ भन्दै अथार्हुर्यं सुरु श्रेष्ठा लोकपालान्न महेश्वरम उवाचो परम प्रीत्यम स्वा स्वमन्त्रम ए प्रभ प्रेक्षत। हे राम, राघवो अयनं चेतैरस्त्री रावणम ए नियनित्य स्थिति तस्मै देवैरवधेस्तु मितिं तक्तो वरो मया। अर्थ, यसपछि भगवान श्री शिवले देवताहरूमध्ये सर्वश्रेष्ठ लोकपालहरूलाई बोलाएर प्रसन्नतापूर्वक भन्नुभयो, तिमीहरू सबैले आफ्ना आफ्ना अस्त्र र मर्यादा पुरुषोत्तम श्री रामलाई दिनु। हे देवता हो, म देवको देव हुँ, त्यसकारण अहिले रामलाई विपत्ति परेको छ। हो, यी संसारमा मर्यादा सिकाउनको लागि एक विष्णु अवतार भएर विष्णुको अंशी बोकेर पृथ्वीमा पठाएको थिएँ मर्त्यलोकमा। मैले अहिले विपद परेर यिनी म कहाँ आइपुगेँ। हे देवता हो, अब तिमीहरूलाई आवश्यकको यो आफ्नो जुन जुन यो अस्त्र छ रामलाई सहयोग खातिर यतिखेर तिमीहरूले दिनु। त्यसपछि भगवान श्री शिवले अन्य देवताहरूसँग भन्नुभयो, मेरो यो अस्त्र अति उपयोगीको लागि हो, यसकारण यसभन्दा पहिले सामान्य अस्त्रहरू मात्र उपयोग गर्नु भनेको छु जुन तिमीहरूसँग छ। यसकारण त्यो युद्धमा मर्यादा पुरुषोत्तम रामले पहिले तिमीहरूकै अस्त्रहरू प्रयोग गर्नुहुनेछ। यदि तिनीहरूबाट रावणको वध हुन सकेन भने अन्तमा उहाँले यो अस्त्र प्रयोग गर्नुहुनेछ। यसैले तिमीहरू सबैले आफ्नो आफ्नो अस्त्र उहाँलाई दिनु, किनकि तिमीहरू पनि त्यो अत्याचारी रावणको वध भएको देख्नै चाहन्छौ। हे इन्द्र, हे दिक्पाल, हे कुबेर, हे यम, तिमीहरूको पनि अप्सराहरू बारम्बार या त्रिलोकको पति हुँ भनेर रावणले बडा घमण्ड गरेर शिवको जब वरदान पायो त रावणले ब्रह्मलाई पनि चुनौती दियो। हेर्नुहोस् कस्तो छ यो संसार। जब ज्ञानीको पुत्रले ज्ञानलाई नै चुनौती दिन्छ। मैले कथाको प्रसङ्गमा हिजो भनेको थिएँ, यो हिन्दू र मुस्लिमको विषयमा कहाँ उत्पत्ति भयो भन्दा एउटै बाबुको छोरा एउटै आमाको गर्भबाट निस्केका, तर सनातनी वैदिक धर्म मास्दै मास्दै हिन्दूमा ल्याए। अब त्यो हिन्दू मानेर मासेर पश्चिमाली धर्म चाहिँ प्रयोग गरेर यानि कि गाई काट्ने धर्म नै राख्न चाहन्छ। यानि कि आफ्नो के गरे त, त्यही आत्मा छ सबैको शरीरभित्र, नाम फरक भएर के भयो त, त्यही मानिस हो, त्यही चेतन प्राणी नर हो। यो दुःख लाग्दो कुरा छ। त्यस कारणले धर्मको मर्म जहिले बुझ्दैन त्यो यो आघात शरीरले के पाउँदैन। यो माटामा मिल्ने शरीर हो, पाँच तत्त्वमा मिल्ने हो, नमिल्ने आत्मा हो। आत्मा निर्मम हो, निरङ्कार हो, अविनाशी छ हो। त्यसैले अचानक गरेर श्रीरामलाई पनि आचमन हरिओम मृत्यु देवताहरूबाट पनि मृत्यु, तिमीहरू पनि देवताहरू पनि रावणको मृत्यु भएको देख्न चाहन्छौ, त्यसैले सबै अस्त्रहरू देऊ भन्दै तस्मा न रतो मध्ये भवन्तो ये युद्ध दुर्मदा छायाएम श्याम ए कुर्वन्तु तेन सुस्ता ए भविष्यथा। अर्थ यसकारण यस युद्धका समयमा तिमीहरू सबैले भयानक कर्म गर्ने बाँदरको शरीर धारण गर। रामलाई सबैतिरबाट सहयोग गर्नुपर्छ तिमीहरूले अब, किनकि तिमीहरूले पनि यो दुःख दिएको छ रावणले तिमीहरूलाई, बुझेको छौ आफैले। मै कहाँ बारम्बार प्रभु यो भन्न आउँछ, मैले रावणलाई वरदान दिएँ, मैले मार्नु मिल्दैन। मैले वरदान दिएको कारणले ब्रह्मको सृष्टिलाई पनि ब्रह्म बन्द गराइदिएर स्वर्ग जाने खुड्कीले पनि खन्न थाल्यो। यता पृथ्वी लोकमा पनि सबै वस्तुहरू एउटै मकैको बोटबाट उत्पत्ति गराउन थाल्यो। रावणले सृष्टि गरेको मकैको बोटमा धान, जौ, गहुँ, मकै, धागो, गुलियो वस्तु, कपडा खोस्टा, यी सबै वस्तु मानवलाई चाहिनेलाई एउटै बोटबाट उत्पत्ति गर्छु। ब्रह्मा धानको बेलामा धान रोप्ने, मकै बेलामा मकै रोप्ने पर्दैन। गुलियो खोज्न अन्त जाने, त्यो खोज्ने होइन, म मानवलाई म धेरै सुख दिन्छु भनेर रावणले, सायद रावणले त्यतिखेर त्यस्तो सुख दिएको भए त अहिले अचम्म हुन्थ्यो होला। म बेला बेलामा भन्छु नि, हे भगवान्, मानिसहरूलाई अब एउटा पैसाको बोट दे। इन्द्रको छोरो कुबेरको नाति जे गरे नि पैसैमाथि भयो यो कलियुगमा। हे कली सङ्कट हारिनी माता धरती, प्रत्येकको घरमा एउटा एउटा पैसाको बोट देऊ, जसले गर्दा खेताला लाएर पैसा टिप्नु परोस्। राज्यले पनि भ्रष्टाचार गर्दैन, व्यक्तिले पनि बलात्कार गर्दैन, व्यक्तिले पनि न्याय आफूभन्दा होचोलाई निहुराउँदैन। अब त नमस्कार कसैलाई गरियो भने पनि बोल्न गाह्रो छ भयो संसार। माग्नेलाई त वास्तै छैन, नमस्कार नगरिकन उसलाई फर्केर हेर्ने चलनै छैन। यस्तै सिस्टम बस्यो। त्यस कारणले अहङ्कार व्यस्थित भयो भन्दै फेरि पुनः सुरु गर्छु। भगवान श्री शिवले देवताहरूसँग भन्नुभयो, मैले दिएको वरदानका प्रभावले गर्दा तिमीहरूद्वारा यो रावणको वध हुन असम्भव छ। हे देवता हो, यसकारण तिमीहरू सबैले बाँदरको रूप धारण गरेर श्रीरामलाई सहयोग गर्नु र किनकि उहाँ एक्लै हुनुहुन्छ। यस समयमा यी बाँदर भयानक कर्म गर्न सम्पन्न क्षमता भएकाले तिमीहरूले यही तिमीहरूको सहयोगद्वारा रावणको विनाश गर्न सकिन्छ। तिमीहरूलाई पनि रावणले आफ्नो पति पत्नी या पति अधिपतिमा राखेको छ या पत्नी समेत खोसिएको छ। त्यस युद्धमा त्यसको वध भए नभएसम्म तिमीहरूलाई पनि सुख र चैन हुने छैन। भगवान शिवले त्यसरी भन्नुभयो। तदा शिरसां गुह्यां सुरा प्रञ्चले तथा प्रणम्य ए चरणौ शम्भो स्वा मन्त्रम ए ददुर्मूर्धा। अर्थ, हे शम्भो, भगवान श्री शिवको आज्ञा शिरोधार्य गर्ने सिलसिलामा सबै देवताले हात जोडेर शिवका चरणमा प्रणाम गर्दै मर्यादा पुरुषोत्तम श्री रामलाई आफ्ना आफ्ना अस्त्र पहिला दिए। हो हरि ओम। नारायण अस्त्रम देव्याम हृद्रेन्द्रो मन्त्रम ए पुरन्तर ब्रह्मणापि ए ब्रह्मदण्डास्त्रमाग्नेयास्त्रो ए धनञ्जय वायव्यम ए मयोपि मुहास्त्रो ए रक्षो राजस्थाय ददौ वरुणो वारुणाम ए प्रदाद्रा प्रदाद्रा ए स्त्रौ ए प्रभञ्जनम कौबेरं च कुबेरोऽपि रौद्रमीशानमेव च सौरमस्त्रम् ए ददौ सूर्यं सौम्यं सोमस्थ ए पर्वतम् विश्वदेवं तदुस्तस्मै वसुभो वसवाभिधवम्। सबले आफ्नो अस्त्र यस्ता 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 नाम भएको अस्त्र दिन थाले। अथ यसरी अस्त्र दिने सिलसिलामा, शस्त्र दिने सिलसिलामा, यो मर्यादा पुरुषोत्तम दिने सिलसिलामा मर्यादा पुरुषोत्तम श्रीरामलाई विष्णुले नारायण अस्त्र, इन्द्रले इन्द्रास्त्र, ब्रह्मले ब्रह्मा दण्ड अस्त्र, यमराजले यम अस्त्र, अग्निले अग्नि अस्त्र, नैऋत्यले मुहानास्त्र, वरुणले वारुणास्त्र, वायुले वरुणास्त्र, कुबेरले कौबेस्त्र, ईशानले रुद्र अस्त्र, सूर्यले सूर्य अस्त्र, चन्द्रमाले सौम्य अस्त्र, विश्वदेवले पर्वतास्त्र, आठ वसुहरूले 12 अस्त्र दिए। आठ वसु इन्द्रादि देवता दिक्पाल लगायतले सबै देवहरूले सबलाई रामलाई सहस्र अस्त्र दिए। हौ राम, तिमी हाम्रै एक अङ्ग हौ। यो पृथ्वीमा भूभार हर्ताकर्ताको नामले भूको भार हरेर मर्यादा मानस चोलालाई मर्यादा सिकाएर तिमी आउनको लागि तिमी विष्णुअंशी भएर गएको कारणले यो सहस्र अस्त्र तिमीलाई विपद परेको घडीमा रावणलाई धर्म र मर्यादाको र इज्जत राख्न खातिर पनि रावणको वध गर्नु आवश्यक छ। यसैले हामी सबै सहयोग गर्छौँ। शम्भुले जे हराउनु भयो त्यो कल्याणकारी कुरा हराउनु भयो, हामी समर्पण छौँ। भगवान श्री शिवको आज्ञा पाएपछि सबै देवताहरूले उहाँलाई प्रणाम गर्दै आफ्ना आफ्ना अस्त्र मर्यादा पुरुषोत्तम श्री रामलाई दिए। अथ दृष्टो प्रणमे रामो दशरथात्मजम प्रञ्जलि प्रणवो भूत्वा भक्तियुक्तम एव्याजिगेत्तप। अर्थ त्यसपछि दशरथका पुत्रको रूपमा उत्पन्न हुनुभएको हे राम, यो पृथ्वी लोकमा आफ्नो पिताको नाम दशरथको पुत्र भएर र यो दशरथको वंशमा यानि कि जनकपुरी धाममा का राजाको विशेषज्ञ कोखमा जन्मिएर तपाईले नरचोला धारण गर्नुभयो। त हे दशरथका पुत्र, यसरी भगवान श्री शिवको कृपारूपी प्रसाद प्राप्त गरिसकेपछि मर्यादा पुरुषोत्तम श्रीराम अति प्रसन्न हुनुभयो तथा भगवान श्री शिवलाई भक्तिपूर्वक प्रणाम गर्दै उहाँले भन्नुभयो, श्री राम उवाचो, हे राम, अब तिमीलाई मैले यो आफ्नो आफ्नो सहस्र अस्त्र पनि देवताहरूले दिए, दिलाउन लगाए, मेरो पाशुपत नाम भएको अस्त्र पनि तिमीलाई दिए। अब तिमी यी देवताहरू तिमीलाई बाँदरको रूपले सहयोग पनि गर्दछन्, तर यिनीहरू गएर बस्ने ठाउँ र जाने ठाउँ अब सुन, तिमीले त्यो देशमा र त्यो ठाउँमा गएपछि मात्रै सहयोग पाउनेछौ। श्री रामोवाचो भगवन्नमानुषेणै भो नो लिङ्गं खेख्यो द्यो ए लवमान मौदी तत्रो लङ्काविदं दुर्मं दुर्जे देवदानवे अनेक कोटयस्त्रम ए राक्षसं बलवत्तरा सर्वे स्वाध्यायिनिरिन्तं ए शिवभक्तं जितेन्द्रिया अनेक माया संयुक्तां बुद्धिमक्तो अनि अग्निहोत्रीणां कथमेकाकिनं एजया मया प्राप्तो च सयुगे। हरि ओम। हे शिव, अर्थ श्रीरामले भन्नुभयो, हे शम्भो, हे भगवान शङ्कर, मनुष्यले यो नुनिलो पानी भएको समुद्र नाघ्न सक्दैनन्। लङ्काको किल्ला वा गढ देवता वा दानवहरूका लागि पनि जित्न कठिन छ। यसै गरी त्यहाँ अनेकौं शक्तिशाली राक्षसहरू बस्दछन् तथा यी सबै इन्द्रियहरूलाई वशमा राख्ने, एकाग्रतापूर्वकको वेदको पाठ गर्ने र तपाईँका भक्त छन्। यसै गरी नै ती भक्तको मायाका ज्ञाता बुद्धिमान र अग्निहोत्री स्थापना गरेको अग्नि निम्न नदी घिउ र दुधद्वारा बिहान बेलुका अग्निमा होम गर्ने, वैदिक कर्म गर्ने, शेष कर्म विशेष गरेर राख्ने छन्। यस्ता अवस्थामा म र मेरो भाइ लक्ष्मणले मात्र युद्धमा तिनीहरूलाई कसरी पराजित गर्न सक्छौँ र हे शम्भो? हो, यही कुरा मलाई पहिला अगस्त्य ऋषिले पनि बताउनु भएको थियो। रावण यस्तो किल्लामा बस्छ, सात समुद्र पारी छ, नुनिलो पानी सागर छ, मानिसको गति पुग्दैन। त्यस कारणले हे शम्भो, श्री महादेव वाचो। अब भगवान श्री शिव भन्नुहुन्छ, हे राम, रावणस्य वधे रामो राक्षसामपि ए रामारणे विचारो न दवया कार्यस्तस्य एकालो ए मागता। हे राम, भगवान श्री शिवले भन्नुहुन्छ, हे श्री राम, रावण राक्षसको वध गर्ने विषयमा केही चिन्ता गर्नुपर्ने छैन, आवश्यकतै छैन, किनकि त्यसको काल अर्थात् अन्त्य समय आइसकेको छ। त्यसैले दुराचारी व्यभिचारी भएर घमण्डताको साथ आफ्नी भन्दा अर्काकी पत्नी राम्री देखेर उसले हरण गरेको छ। यस समयमा ऊ कामदेवले व्यस्त भएर सबै कुराले परिपूर्ण भए तापनि कामदेवको ऊ कमजोरी छ। कामदेवले नै उसलाई सताएको र यो श्री हरण गर्यो। यसले ऊ दुर्गमताको बाटो र मृत्युलाई निम्तायो। राम, यसकारण तिमीले त्यो सोच्नु पर्दैन, यसको अन्त्य आइसकेको छ, किनकि रावणलाई मैले वरदान दिएकै हुँ। श्री शिव भन्नुहुन्छ। भगवान श्री शिव भन्नुभयो, जसको काल वा अन्त्य समय आइसकेको हुन्छ त्यसलाई कसैले बचाउन सक्दैन। हे राम, जसरी अन्तिम अवस्था पुगेको चिताको मित्र हुन खोजेको मृत्यु शय्यामा सुतेको बिरामीलाई औषधिले काम गर्दैन, त्यसै गरी रावण पनि अहिले मृत्युको शय्यामा र कामदेवको वशमा परेर ऊ अज्ञानताको वश मृत्यु हुनेछ। हे राम, किनकि जीवन र मृत्युको निर्णय परमात्माले गर्नुहुन्छ, किनकि मानवले गर्न सक्दैनन्। यसैले परमात्माको विधान वा नियम अनुसार त्यसको वध तपाईँकै हातबाट लेखेकै छ। यसैले त्यसको तथा अन्य राक्षसहरूको वध निश्चित रूपमा तपाईँकै हातबाट हुनेछ। त्यसकारण यसको चिन्ता लिनु पर्दैन। म तपाईँलाई सबै उपायका सम्बन्धमा बताउँदैछु, सुन्नुहोस्। अधर्मेतु प्रवृत्तास्ते देव ब्रह्माणो पीडिने तस्या मायादु क्षेम यान्तिम तेस्याम स्थिरपि ए सुव्रत। हे राम, यो त मैले गर्ने नै थिएँ। कसरी? अर्थ तिनीहरू देवता र ब्राह्मणहरूलाई दुःख दिने अथवा पीडित गराउने कार्यमा ज्यादै एकाग्रतापूर्वक लागिरहेका छन्। हे धर्मशील राम, श्रीराम, यसकारण तिनीहरूको आयु र लक्ष्मी पनि नष्ट भइसकेको छ। आयु या धन पनि नष्ट भइसकेको छ। त्यसकारण तिमी आत्तिनु पर्दैन राम। भगवान श्री शिवले भन्नुभयो, जो जतिसुकै सम्पन्न र पराक्रमी भए तापनि, सम्पन्नको अर्थ यथापूर्ण भए तापनि ऊ रोगी छ हो, त्यसकारण ऊ सम्पन्न छैन। जो सम्पन्न पनि छन्, निरोगी पनि छन्, उनलाई भगवानको दृष्टि परेको छ र कृपा गर्नुहुन्छ।
भए त पराक्रमी भए तापनि त्यो अधर्ममा लागेको छ भने निश्चय रूपमा त्यसको विनाश हुन्छ। यसैले देवता र ब्राह्मणहरूलाई दुःख दिने अथवा पीडित बनाउने रावण र ती राक्षसहरूको काल वा अन्त्य समय आइसकेको हुनाले तपाईलाई यिनीहरूको वध गर्नु अवश्य छ, यानि कि वध अवश्य हुनेछ। राजश्री कामनास्तक्तम रावणम निहरे शिशि पाशसक्तुम ए रिपुर्जेतु सुखकरम समारोह गरे। अर्थ यसले राजाकी श्री सीताको अपमान गरेको छ, यसकारण तपाईले सजिलै त्यसको वध गर्न सक्नुहुनेछ, किनकि पाप कर्ममा लिप्त भएको शत्रुलाई युद्धमा पराजित गर्न सजिलो हुन्छ। राम, किन भन्दा जो पापी छ नि त्यसलाई भित्रबाट ईश्वरले बचाएको हुँदैन, त्यसै कारणले उसलाई अनेक किसिमबाट ढाल्नलाई सजिलो छ, यानि कि मृत्यु शय्यामा सुत गर्छ। त्यस कारणले जसले पाप गर्दैन, अब पाप केमा छ र धर्म केमा छ? जो झुटो बोल्दैन, जो हत्या गर्दैन, जो व्यभिचार अर्काको कुरा गर्दैन, जो जुवा तास खेल्दैन, जो रन्डीबाजी गर्दैन, यो सत्मार्गी हो। त्यस कारणले अहिले धेरै भ्रान्ति छ हो। त्यस कारणले सत्मार्गी, एक नारी ब्रह्मचारी, एक पुरुष पतिव्रता नारीको पनि धर्म ठान्ने पुरुष, त्यस्तो हुनुपर्छ पुरुष नारी पनि। सृष्टिको त समयमा भगवानदेखि देवी देवी दानवसम्म चाहिँ सबैको चाहिँ स्त्री पुरुष सबैको छ। कसैले यहाँ कमाउने भाँडो बनाएर चाहिँ कसैले बिहा गर्नुहुन्छ, कसैले गर्नु हुँदैन, कसैले ल्यायो कसैले ल्यायो भन्नु पर्दैन। वैराग्यका भनी धनी भनेको यस्ता हुन्, राग भइ भए पनि त्यो रागसँग लिप्त नहुने खाललाई वैराग भनिन्छ। मर्यादा पुरुषोत्तम श्री राम रामलाई विभिन्न अस्त्र। हरि ओम नमः शिवाय। अधर्मे निरतम शत्रु भार्ये नैवो हि लभते अधीतो धर्मशास्त्रेणोऽपि सदा वेदरतोऽपि वा विनाशकाले सम्प्राप्ते धर्म मार्गो च्युते भवति। जब धर्म सद्म धर्म यानि कि सनातन धर्म वैदिक, यो वैदिक यानि कि सधैँलाई काम लाग्ने हो, सनातन सधैँ बगिरहोस् धर्मलाई वैदिक सत्य सनातन धर्म। यसरी एकाग्रतापूर्वक धर्ममा लागेका शत्रु भाग्यले मात्र प्राप्त हुन्छ राम। त वैदिक सत्य सनातन धर्महरूलाई जब चाहिँ बिर्सिएर सम्प्रदाय खोलेर विखण्डन गर्छन्, यतिखेर धर्मले नै दण्ड दिन्छन् फेरि। हे राम, त्यसैले यी धर्मद्वारा छोडेर पापले मुसिएकोहरूको लागि अन्त्य आइसकेको छ। यस प्रकारको शत्रुसँग समान गर्नु सौभाग्य हो, किनकि पापीलाई मार्नु क्षेत्रीयहरूको धर्म पनि हो। जसले वेदको अध्ययन गरेको छ र अधर्ममय कार्य मात्र गर्दछ, त्यसले विनाशको समय आएपछि धर्म परित्याग गर्दैन, सँगालेर सबैलाई सचेत गराएर राख्छ। त्यस्तै अहिले विनाशको समय आएको छ। हामी बारम्बार धर्मद्वारा धारित, हे पृथ्वी आमा तिमीलाई के भयो, यो संसार शान्ति बनाउन भनेर तिनी रोएको देखेर रुनी पऱ्यौँ र बारम्बार धर्मलाई मात्रै भन्छौँ। ए धर्मद्वारा धारित पृथ्वीमा मैले बनाएको नभन न आमा रोइन्, ए मेरो भन्न नभन न तिमीहरू रोइन्। यदि मेरो थियो भने तिमीहरूले पाएको फल के के पाए पुस्ताले, के पाउलान् अब भावी पुस्ताले? हेर त बिचमा बसेर अहिले हामी बाँचेकाहरूले, मध्य चरण कलीमा नाचेकाहरूले भन्दै हरि जोसुकै जतिसुकै विद्वान वेदको ज्ञाता र धर्म अर्थका विषयमा यथार्थ रूपमा जान्ने भए तापनि, यो धेरै अब गुरुहरूलाई पनि ठेलेर भनिँदैन, जब उसको विनाश हुने समय आउँदछ भने त्यसको समय त्यो अधर्ममा एकाग्रतापूर्वक लाग्दछ। यानि कि धर्मको धारी व्यक्तिहरूले समग्र रूपमा शक्ति के, स्वरूप के, शक्तिलाई के उच्चारण, स्वरूपलाई के उच्चारण। त्यसकारण धर्मधारी व्यक्तिहरू विखण्डन गरेकै कारणले सही सनातनको अर्थ यो हो कि सनातनलाई बेच्ने काम या मास्ने काम हिन्दूले गर्यो, हिन्दूलाई मास्ने काम सम्प्रदायले गर्यो। सम्प्रदाय अहिले आफै मासिन्छ अब जातित्वको कारण। हेर्नु, सम्प्रदाय मेन कुरो यो धर्मै भित्रैबाट नै विखण्डन भयो। बारम्बार भन्छु, यो धर्म सम्प्रदाय जब नेपालमा प्रणामी धर्म, घरभित्र गृहस्थीमा श्रीमतीसँगै सुत्नु छ, बाबाले पकाएको भातै खानु छ, आफूले पकाउनु छ, चार किल्लाको घरभित्रै बस्नु छ, बिहान उठ्नु छ, ब्रह्मचर्यको कार्य पनि गर्नु छ र गृहस्थीभित्र पनि छन्, भरे त्यही पलङ, त्यही ओछ्यान, त्यही थाल, त्यही भात, तर टीका लाएर भागवत पढेर प्रणामी बन्ने हो। प्रणामीको अर्थ बाण प्रस्थान, यानि कि वृन्दावनबाट बाहिर निस्किन पाउँदैन, बाहिर निस्केर गुरुको चर्चा गरेर धन कमाउन पाउँछौ भनेको होइन। बाण प्रस्थान, अब मुक्ति सन्यास, यी चार धर्म चार युग एकै दिनमा गर्ने व्यक्ति हामी होइन भने हामी समय कसरी भाग लाउँछौँ? होइन भने हामी कसरी पृथ्वीको आयु र उमेर यति छ, अरूको बकुङ फुसे कुरामा नलाग। हामीले कति पुस्ता बाँच्ने ठाउँ छ र बाँचिरहेको छौँ र बाँच्छन् पनि। 1400 वर्ष पृथ्वीको आयु छ भन्छौँ। यो खल्विदम ब्रह्महम ब्रह्मास्मि ब्रह्मद्रष्टा, यानि कि यो त हामीले 20औं वर्ष साधनाको अगाडि पश्चात देखिएको कुराहरू। अहिले व्यापक पृथ्वीमा कालो गोरो होचो हल्को सानो निचो कोही छैन, मात्रै आफूले गरेको कर्मबाट सुखी भएर हाँस्ने र शान्ति लिने उपाय बताउँछ। त्यस्तै चिन्ता गरिनु आवश्यकै छैन राम। हरिओम। यसो भन्दै अहम एकम ए जन्म मृत्यु मृत्यारोपी ए म पिते ग्रहस्य अहम एकम ए सकलम जगत चराचरम। हे राम, तिमीले यो संसार जगत मेरो ग्रास हो, मेरो मुखमा छ। समुद्रासा बडबासा हुतासा मुखम, यो समुद्र पनि मेरो मुखमा छ। बाडवाग्नि अङ्गा गङ्गादेखि लिएर सबै संसार पहाड पर्वत मेरो मुखमा छ राम, तिमीलाई म बताउँदै जानेछु। यसकारण अर्थ यथार्थ म नै यस चराचरको जगतको मृत्यु हुँ राम, अथवा कालको पनि महाकाल हुँ। जुन महाकालको रूप भएर म संसार र जगतलाई ग्रास बनाउँछु अन्तिम प्रलयको समयमा त पनि महाकाल हुँ। हे राजन, म नै यसै समग्र जगतलाई आफ्नो भोजन गराउँदछु। किनकि अघि नै मैले भने रुद्र रूप भएर मैले संसारको संहार या नाश गर्छु र त्यो रौद्र रूप म पशुपति रूपमा गएपछि साम्य हुन्छ। जब पशुपति रूपमा म गएपछि साम्य हुन्छु त अनि मेरो अनेक रूप साम्ब सदाशिव म दिगम्बरमा सहस्र रूप ग्रहण फेरि गर्छु। होइन भने मेरो साधना रूप भनेको शमशान हो, यानि कि म अघोर हुँ। साधनाको रूपले परिचय गर्दा म अघोर हुँ। अघोरबाट साधना माथितिर छैन। अघोर, अघोरी, अघोरा, यी तिनटै शब्द समेट्ने शक्ति हुँ, यानि कि मृत्युञ्जयको धनी हुँ। त्र्यम्बकम यजामहेम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिकम बन्धनान्त मृत्युर्मूर्छितमामृता, यसको धनी हुँ। संसारलाई अमृतको धारा फिजाउन आएको हुँ, अँध्यारोभित्रको उज्यालो खोज्न आएको हुँ। हे पिता ब्रह्म, म को हुँ? मैले यो संसारमा जगतमा के छोड्ने र म फेरि यो छोटो समयमा फेरि तपाईँको चरणमा यो संसारलाई कीर्ति छोएर देखाएर कसरी आउने? अनन्तको यात्री र सामल आफ्नो झोलामा पुण्यको कमाई, सतनामको कमाई, सत्यको कमाई हुनुपर्छ। जाने बेलामा दुईटामा एउटा जान्छ। हजार जतन र हजार जतन, हजार माया, हजार ठक्करबाट, घाउचोटबाट दबाई लाएर राखेको शरीर एक दिन सानो ठक्करले नै फेरि यो शरीरलाई चुडेर लान्छ। आयो टप्प टिपी लग्यो, मिति पुग्यो, तारेर टर्दैन त्यो, हे काल एकछिन बस भन्दा मान्दैन त्यो। त्यसैले न वृद्ध भन्छ, न बालक भन्छ, न जवानी भन्छ। कालको मुख ठुलो छ, त्यो कालको महाकाल पनि म हुँ राम।
त्यसकारणले समग्र जगत म रौद्र रूपले नै स्थिति संहार गर्छु। यसैले व्याख्यामा भगवान श्री शिवले आफ्नो परमात्माको महिमाको विषयमा वर्णन गर्ने सिलसिलामा मर्यादा पुरुषोत्तम श्री रामसँग भन्नुभयो, हे राम, म परमात्मा नै त्यो चराचर जगतलाई आफ्नो भोजन गराउने महाकाल हुँ। यस कार्यद्वारा नै मैले नै गराइरहेको छु र गराइरहने हुनाले तपाईँ निश्चित हुनुहोस् राम, यसमा तपाईँलाई कुनै पनि विपत्ति पर्दैन। ममं वक्रं गतं सर्वें राक्षसा युद्रद्रुमदा निमित्त मात्रम ए त्वं भूयाम एक कीर्तिमास्यासि सरङ्गरे। यतिखेर जसरी श्रीमद् भागवत गीतामा धर्म रक्षा खातिर कौरव र पाण्डवको युद्ध खातिर, यानि कि पाण्डवलाई कौरवले अत्याचार गर्दा भगवान कृष्णले सहयोग गरेर धर्मको रक्षा गर्नुभयो। त यसमा पनि भन्दै हुनुहुन्छ तिमी निमित्त भएर उभियौ। जसरी भगवान श्री कृष्णले अर्जुनलाई, हे अर्जुन, आफ्नो मामा गुरु काका भाइ बन्धु चाचा चाची या भान्जा मामा जे जति गुरु जे परे तापनि पिता जो जति परे नि तिमी अहिले यिनलाई मैले मारेको नभनिकन यो तिमी निमित्त बनेर मात्रै बाण उठाऊ भने चाहिँ भगवान श्री शङ्कर पनि रामलाई त्यही भन्नुहुन्छ कि हे ती युद्धमा पराजित गर्न कठिन पर्ने सबै राक्षस मेरो मुखमा परिसकेका छन् राम, यसकारण तिमीले तिनी निमित्त मात्र भएर युद्धमा कीर्ति प्राप्त गर्नु अथवा तिम्रो पनि शत्रुता रावणमा रहेकोले यो पनि तिमीले आफ्नो समूहले आफ्नो सङ्घले नै जित गर्नु। भगवान श्री शिवले भन्नुभयो, राक्षसीहरू युद्धमा अवश्य मर्नेछन्, यसकारण तपाईँले यसको निमित्त भएर मात्र उभिदिनुहोस् भनेर भगवान श्री शिवले रामलाई पाँचौं अध्यायसम्ममा यो परिपूर्ण शब्दहरू बोल्नुभयो भन्दै हरि ओम। यसरी श्री सीता श्रीमणि माता श्री लोचोकमा चोला कुमारी तथा साहित्य श्रीमती पिता श्री लोकमणि दाहालका माध्यम पुत्र काठबारी नगरपालिका 9 माथिल्लो पाटवाङ सङ्घ जिल्ला निवासी नारायण शर्माद्वारा परब्रह्म परमात्माको असीम अनुकम्पा अधिप्रेमित अमोघ आशीर्वाद सरल नेपाली भाषामा अनुदित पद्म पुराण अन्तर्गतको श्री शिव।गीता नाम श्री रामलाई वरदान दिएको प्रसङ्ग विषय पाँचौं अध्याय पूर्ण भयो। परमात्मे नमो नमः। शङ्कर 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 महेश्वराय नमो नमः। देवो देवो महादेवो देवेशु पिता भवे भवे अन्यथा शरणं नास्ति तुमेमं शरणं मम। ॐ नादबिन्दु स्वरूपाय सर्वश्रेष्ठाय च अर्धनारीश्वराय ॐ नमः शिवाय। अघोरभ्यथा घोरभ्य घोर घोर तरभ्य सर्वभ्य सर्व सर्वभ्य नमस्ते अस्तु रुद्रभ्यो नमः। वामदेवाय नमः। ज्येष्ठाय नमः। श्रेष्ठाय नमः। बलाय नमः। बलो बलाय नमः। बलप्रथमनाथाय नमः। सर्वभूतमनाय नमः। मनोमनाय नमः। सौजातु प्रपन्ध्यामि सौजातु वे नमो नमः। भवे भवे नाति भवे भवो सोमा भद्रो भवाय च नमो सायं नमो पर्त नमो देवी रात्रेषु सर्वाय च चोभ्यामक्रम ईशे नेश्रोषित महादेवा ए विदु ए अखिलो जगति निर्ममन्ते तहं वन्दे विद्यार्थी हुँ महेश्वरं। त्र्यम्बकं यजामहें सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिकमदनान्तो मूर्तिर्मूर्तिमामृतात् सर्वे रुद्रे तस्मै रुद्राय नमस्तु। सोऽहं शिव दासोऽहं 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 शिवं दासोऽहं शरणागतिं भन्दै पाँचौं अध्याय पूर्ण भएको कुरा समग्र धर्मावलम्बी वैदिक सत्य सनातनी धर्महरूमा र हिन्दूहरूमा पसिन्छु। वास्तवमा शिव अघोरी शाकाहारी बाबाले किन हिन्दू प्रत्यक्ष यसरी चाहिँ बोल्नुहुन्छ भन्ने कुरो मनसाय नलिनुहोला। जसरी बिग्रिँदै आयो वैदिक सत्य सनातन धर्म, त्यसरी अब हिन्दूबाट हाम्रो अर्को जाने ठाउँ नभएर हाम्रो छोरा नातिहरूले हिन्दू भन्न पाउँदैनन्। त्यसै कारणले पुनः फेरि वैदिक सत्य सनातन धर्ममा अमृतमय बिखको वरको वृक्ष रोप्नको लागि, सनातन धर्मको वरको वृक्ष रोप्नको लागि शिव शाकाहारी अघोरी बाबाले 2067 सालबाट 68 सालबाट साधनाबाट बाहिर जब साधना 12 वर्षको साधना पश्चात बाहिर जब निस्किनु भयो, त्यस पछाडि बाबाले भन्थ्यो कि वैदिक सत्य सनातन धर्मको शिवलिङ्ग सगरमाथामा राखेर सनातन धर्म अडिग भनेर लेख्छु भनेर मैले बोल्दै पनि गएँ र गर्ने सङ्कल्प पनि राखेको छु। र प्रत्येक नेपाल र नेपाली स्वदेश विदेशमा भएका व्यक्तिहरू वास्तवमा वैदिक सत्य सनातन हिन्दू धर्ममा तन मन धन दिएर धरती र धरातल र धर्मको रक्षा गर्ने रक्षाधारितहरू, नेपाल भूमिको माटोलाई माया गर्नेहरू, नेपालमा बसेका नेपाली सबै जाति र वर्ग धर्म लिङ्ग सब एक हुन् भनेर परिचय दिन सक्ने व्यक्तिहरूलाई म बारम्बार भन्छु त वैदिक सत्य सनातन धर्मको पूर्ण रूपमा संविधान सभामा पनि वैदिक सत्य सनातन धर्म जहिले लेखिने कार्य बाबाले गर्छ, त्योभन्दा अगाडि बाबा सगरमाथामा शिवलिङ्ग लिएर गएर राख्छ। सबैले धेरै लिएर गए, धेरैले धेरै के के बोकेर गए थाहा छैन मलाई। मेरो सङ्कल्प मैले पृथ्वीनारायण शाहलाई अन्तिम संस्कार गरेको पत्थरमा बसेर साधनाको क्रममै मैले नेपालमा वैदिक सत्य सनातन धर्म खोलामा बगेको र हिन्दूहरूको खोला खाल्चाहरूले सम्प्रदायको ढ्याङ्ग्रो ठोकेर गएको देखेर यही सङ्कल्प गर्दै भनेको थिएँ, प्रभु भन्दा जहिले तिमी सगरमाथामा शिवलिङ्ग राख्छौ तिमीले पक्कै पनि देशमा वैदिक सत्य सनातनको धर्मको नीति र नियम नेपाललाई सिकाएर तिमी फर्केर आउनु भन्नुभएको थियो। र त्यो समग्र वस्तु आज म समग्र नेपाल र नेपालीलाई बोलेँ। 2073 सालमा नेपाल शिवसेनाको पीठाधि, शिवसेना भन्नाले राष्ट्रिय अध्यक्ष अरुण सुवेदीको पीठाधि गुरु भएर पूर्व मेची पश्चिम महाकालीको यात्रा गरेँ 18 दिन शिवलिङ्ग लिएर। त्यो संसर्गमा पनि मैले पूर्व मेची पश्चिम महाकाली पनि भन्दै गएको थिएँ कि वैदिक सत्य सनातन धर्मको लागि म गोसाइकुण्ड र मानव सरोवरलाई साक्षी राख्दै, राष्ट्रदेव पिता पशुपतिनाथ र काशी विश्वनाथलाई साक्षी राख्दै, सगरमाथा नेपालको उच्च शिखरलाई साक्षी राख्दै भनेको थिएँ कि मैले वैदिक सत्य सनातन धर्म नेपालमा संविधानमा लेखाउनको लागि सङ्कल्प सगरमाथामा शिवलिङ्ग राख्नेछु। राज्यसँग आदेश लिएर भए त ठुलो नभए त सानो राख्नेछु। यो सङ्कल्प लिएको पनि छु। जहिलेसम्म यो सङ्कल्प पूर्ण हुँदैन वैदिक सत्य सनातन धर्म यो धर्म विधानमा लेखिँदैन। यो मनोवाञ्छित विधान लेखेर पृथ्वीलाई शान्ति छैन, प्रजालाई शान्ति छैन, धरतीलाई शान्ति छैन, शान्ति खोजेर हिँड्ने साधुलाई पनि शान्ति छैन र अरूलाई त परे जाओस्। पृथ्वी रोएको छ, जल तेज आकाश वायु चराचुरुङ्गी रोएको छ, वातावरण रोएको छ, अकाल मृत्यु दिने घटित दिनेहरू भाइरसहरू र दूषित दिने दण्डहरू उत्पत्ति भएको छ। त्यसै कारणले पृथ्वीलाई भवाभई परेको छ। आपद विपद परेको कारणले फेरि पुनर्जन्म नविद्यते सतोयुग छ भन्छ बाबा। 80 सालसम्म यो पृथ्वीले भोगट्न सङ्कटहरू भोगिरहनु पर्छ। कहिले भूकम्पको, कहिले यो भाइरसको, कहिले देशमा भूमिको, कहिले त बोर्डरको, कहिले नेता मर्नु, कहिले प्रजाहरू बलात्कृत भएर मर्नु, कहिले न्याय माग्नु, कहिले न्यायको लागि आगो र ज्वालो बल्नु। यो पृथ्वीमा भवाभय बहुत हुनेछ। यसको साम्यको लागि राज्य धर्मपट्टि हे प्रजा, हे वैदिक सत्य सनातन धर्मावलम्बी हो के बाबा गुरुले भनेको पुनः राजसंस्था विष्णु अवतार भएर धर्मभित्र राजाले गल्ती गर्यो भने दण्ड दिने को? धर्म। धर्मले नै यज्ञ सुचारू गरेर विष्णु अवतारलाई सिंहासनमा राख्नुपर्छ। यानि कि त्यो धर्म के छ? दिगम्बर आत्माहरूलाई शान्ति गराउनको लागि ठुलो यज्ञ गराउनुपर्छ। र पृथ्वीमा अकाल मृत्यु भएका तपाईँकै प्रजाहरू हो, तपाईँहरूले नै पालेको र तपाईँहरूको आशामा बाँचेको प्रजाहरू हो, ती मरेर छटपटेकोहरूलाई पनि शान्ति दिलाउनु पर्छ। होइन भने घर गेट बुद्धि शिर दक्ष प्रजा हेर्नुहोस् न, उहाँ हाम्रो चाहिँ शिरमा कली बस्नाले केसम्म भएको छ, कहाँसम्म त सबैको बुद्धि नष्ट भएको छ भन्दै ठुलो यज्ञ नलगाइकन देशमा शान्ति हुँदैन। ठुला ठुला पदका राज्यका नुन खाएर बसेका विशेष गरी व्यक्तिहरूले विश्व देशले देख्ने गरी चरु हवन बाबा शाकाहारी अघोरीले गरेको हवनमा उनीहरूले हमित हुँदैनन्। यो धरती पृथ्वी जल तेज आकाश वायु रोएको छ भन्छ। बारम्बार यो सूचना गर, बारम्बार यो सूचना गर, अनि म समग्र रूपले नेपालमा चार दिशाबाट शान्तिको कामनाको हिसाबले मेरो छोरीहरूलाई फर्काउँछु भन्न आमा बोल्नुहुन्छ। त्यस कारणले समग्र मित्रबन्धुहरूमा कुनै बौला समक्षको शब्दहरूलाई नजोड्नुहोला। हामी धर्म र रक्षा या धर्म र या ज्ञान पाउनलाई गलित भएका व्यक्ति हौँ। हो, हामी त्यो गल्नको लागि पागल भएका व्यक्ति हौँ। पागल कस्तो, हजुरहरू पनि पालेको पाकेको र गलेको खानुहुन्छ, काँचो खानुहुन्न, काँचो चामल खानुहुन्न, भात पकाएपछि गल्छ। त्यस्तिकै धर्म गर्नलाई पनि शरीर संसारबाट गलित भएर गल्नुपर्छ। त्यस कारणले भन्छु, पागल र बौलामा आकाश जमिनको फरक छ। हो, जो व्यक्ति खान जान्दैन, जो व्यक्ति बोल्न जान्दैन, जो व्यक्ति हिँड्न जान्दैन, उसलाई रोग दोष भोगले लागेको छ भन्छु। त्यस कारणले यो संसार सबभन्दा दुखी मन हो भन्छु, सबभन्दा सुख वैराग्य हो भन्छु। संसार खानको लागि र थन्काउनको लागि बाँचे र लुटा प्रवृत्ति चल्यो भन्छु र बाँच्नको लागि खानुपर्छ भन्छु। मानिसले मानिसलाई मात्रै रक्षा गरेर मपाई बन्ने होइन, ब्रह्माण्ड प्राणीलाई रक्षा गर्नुपर्ने ठाउँमा तिमीले एकछिन मानवलाई यता रक्षा गरेर उता हत्या गर्छौ, कसरी तिमी मानव भयो? चारै वेद चारै श्रुति पुराणमा सबै चारैतिर देखिन्छ, बलि प्रथा कहीँ छैन, हत्या हिंसा कहाँ छैन, 84 व्यञ्जन भोजनमा कतै पनि मांसाहार र छैन। नारी मरेपछि पुरुष हुने कि नहुने, पुरुष बितेपछि फेरि नारी हुने कि नहुने, यो विषयमा पनि शिव अघोरी बाबाहरू प्रस्तुत गर्दै जान्छ। हजुरहरूलाई सबै समग्र रूपले नमन। आज सूर्य खङ्ग ग्रास ग्रहण लागेको छ। यी सूर्यनारायणले सहस्र ब्रह्माण्ड वैदिक सत्य सनातन धर्मको रक्षा होस् भन्दै विनम्र सम्प्रदायका गुरुहरूलाई ढाङ्ग्रो छोड्न छोड्नुहोस्, सनातनको कि त नाम नलिनुहोस्, वैदिकको कि त नाम नलिनुहोस्, किनकि तपाईँहरूले गुरुको मात्रै जय गाएको कारणले आज देशमा सनातन धर्म लोप भयो। सनातन धर्मलाई टेकेर तपाईँहरू चाहिँ सम्प्रदाय खोलेर गुरुहरू महान बनाउने बडा दुःख लागेको छ। सम्प्रदाय ध्वस्त होस्, सनातनको जय होस्, समग्र 33 कोटी देवदेवताको पिता माता सद्गुरुको जय होस्, गङ्गा गायत्री माता की जय होस्। अज्ञानतामा आफ्नो ढ्याङ्ग्रो ठोक्ने र धर्म बाहेक कुधर्ममा लागेर प्रचार गर्नेको नाश होस् भन्दै जय जय काली खप्पडवाली, खाए पान बजाए ताली, साधक के वचन या सुनिदिने हाली हाली। हे अघोरा, सब प्राणीको सद्बुद्धि देना भन्दै सहस्रो प्रणाम गर्छु। जय भोलेनाथ, जय वैदिक सत्य सनातन धर्मको जय हो भन्दै नमस्कार।